गाउँ, यो ठाउँ अनि यो बाटो म बच्चामा घुमेको ठाउँ है। घुम्यो भन्नाले कामधाम यही बाटो हुँदै गइन्थ्यो के। अहिले त कति सानो सानो लाग्ने कि ठाउँ पनि हेर्दाखेरि, तर कस्तो रमाइलो मजा आउँथ्यो यार। यसलाई भैँसाटो भन्छ है, यो बाटो हो खासमा। यो पहिला ठुलो लाग्थ्यो है, अब आफ्नो उमेर सानो होला त्यही भएर। अनि यहाँ गोरु भैँसाहरू पर्न लाग्थ्यो यहाँदेखि हामीले बाटो हुँदै यहाँबाट यो बाटो हुँदै त्यहाँ त्यहाँ तल तल वनतिर लाउँथ्यौँ कि। यो हाम्रो एकदमै फेभरेट ठाउँ हो है, बचपन यहीँ हुर्किया हो। अनि यो खेती, यहाँ चाहिँ धान रोप्ने ठाउँ खेत भइहाल्यो। अहिले त धान काटेर अनि खेतलाई गोरु लाएर जोते रहेछन्। यसपछि गहुँचौँहरू केही लगाउनुहुन्छ होला। अनि यहाँनिर अनि यहाँ पुरै भिर पहिरो गएको रहेछ कि। तर यो पहिला यति ठुलो चट्टान थियो कि माथिबाट बगाएको रहेछ, कुलो ल्याउँदाखेरि होला अब धान रोप्दाखेरि पहिला। यहाँ खेत सेत जोतिरहेको रहेछन्। अब हामी चाहिँ यता जाऊँ है त, मेरो बारीमा, मेरो अङ्कलको हजुरबाको बारीतिर जाऊँ है। के छ भन्दाखेरि यहाँ टक्क लगाएर गोरुहरू जोतिरहेछन्। अब धेरै पछि आइयो, गोरु जोताइ सबै हेर्नु पर्यो, जोत्नु पर्यो। भाइहरू छन्, भाइहरू पनि ठुल्ठुलो भइसकेका छन् है, सानो सानो भाइहरू। मजाले गाउँले जिन्दगी, हाम्रो गाउँले पारा। यहाँ चराहरू बस्थ्यो कि पहिला यो रुखमा पनि, अनि गुलेली ल्याएर प्याट हानिन्थ्यो कि यहाँबाट यहाँ ऊ त्यहाँनिर त्यहाँ गोरुहरू छन्। यहाँनिर चाहिँ मेरो अङ्कलको जोतिरहेछन् है खेत। अनि यो भिरपाखातिर हामी चट्ट लाएर ऊ त्यो भाइ छ एउटा सानोतिनो भाइ यहाँनिर अङ्कल, यो भाइ के छ हल्लीचल्ली भाग्यमान भाइ सन्चै है। ए ढुङ्गा ल अङ्कल त फुल्ल्या नि त के हो। हेलो, हामी चाहिँ खेतमा टक्क लाएर हामी खेतमा बारी जोत्न आएको। म चाहिँ होइन, मेरो भाइ चाहिँ आएर रहेछन्। म तल घर हजुरबालाई भेट्न आएको थिएँ, अङ्कललाई भेट्न आएको थिएँ, आन्टीलाई। अनि त्यही भएर यहाँ रहेछन्, त्यही भएर यतातिर आएको है। म उठेर आउँदासम्म यिनीहरू खेतमा आइसकेका रहेछन् कि। टक्क लाएर गोरु जोतिरहेछन्। यो चाहिँ जोत्ने कार्यक्रम जोतिरहेको हुन्छन् बिहान बिहानै। यो चाहिँ हाम्रो खेत जोत्ने मान्छे। ल जाइस् क्या हो, कतिमा पढ्छ यो सागर? हँ, कतिमा पढ्छ तँ चाहिँ? यो चाहिँ मेरो भाइ हो। यो चाहिँ खेत जोत्ने मान्छे, यो खन्ने मान्छे। यो बारीहरूमा हामी कति खेल्या हो। ए तँ कति वर्ष हो भाइ सागर? 12 वर्षको भनेपछि म ठ्याक्क 12 वर्षको हुँदा म यहीँ थिएँ। त्योभन्दा अगाडिको समय पुरै हामीले यहाँ कति माटो खेल्या हो, यहाँ कति जोत्या हो। धान रोप्नदेखि गहुँ काट्न, गहुँ काट्नसम्म त हुन्थेन, धान रोप्न जोत्न सबै बेला हुन्थ्यो कि। यहाँनिर कसले काँक्रो खाएर रहेछ, के हो यस्तो? यहाँ सबले बारीतिर जोतिरहेको। ओहो, यहाँ त पहिरो गएको रहेछ यार, पुरै ढुङ्गा उद्ध्या रहेछ। यो चाहिँ घाँसको पराल, जुन धान काटेपछि धान चुट्छ नि, पुरै गेडा निकालेपछि रहने पराल चाहिँ त्यो भयो होइन, रुखमा हुन्छ। अब जाडो मौसम हिउँदको महिनातिर यो घाँस हो, सुकेको घाँस हिउँद महिनातिर चाहिँ लिने भए यिनीहरूले। अहिले जोत है, अन्नलाई त्यो चाहिँ हलो हलो फुलको गोरु। यो धान काटेपछि जोत्ने हो है। अब अर्को पालि गहुँहरू लगाउनु पर्छ, त्यो बालीको लागि माटो कडक नरहोस् भनेर चाहिँ जोतिन्छ यो कुरा चाहिँ, ताकि पछि चाहिँ गहुँ रोप्दाखेरि गहुँको बाली लाउँदाखेरि चाहिँ सजिलो पर्छ हामीलाई। त्यही भएर अहिले नै यसरी जोत्ने हुन् कि, नत्र यो अहिले नै कुनै बिउ सिउ छरेर जोत्ने कुरा चाहिँ होइन, खालि खेत जोत्ने हो। पछि यसको माथि गहुँहरू लगाउँछ, गहुँ उम्रिसकेपछि फेरि धानको टाइम आउँछ फेरि। यहाँको खेतहरू जोतिरहेको अवस्था। ल ल मैले नि खेती जोत्ने हो, अब खेती लाउँछु म। यस्तरी जोतिराखेले हामीले सक्ने कि नै भन्ने हो। अब फर्काए त यस्तरी। राइट। राता गोली चिनिराख्ने हो अन्धै। कहिले म फर्काउँछु।
अलि टाढैबाट खिच्दा त सन्चै बवाल हो नि। बिग्रियो क्या ठाउँ। ल त्यहीँ बस, त्यहीँ बस,
ल यही यही खिच। ल बोल तरे
मैले त भाँच्यो, आफै भाँच्यो यो।
ल आफै भाँचिँदै त्यो।
हात्तेरी सहिले भाँचिदियो भाइ। अरे खै हलो निकाल त।
ए भित्र जोत्ता जोत्ता बजा
बल्ल पानी महरी परेन। अब निकाले मैले अरे क्या, ए बल्लले अरे त हाम्रो सहिलो नै भाँच्यो यार। आधी जोत्ने चक्करमा हात्तेरिका गडी बिग्रे अरे।
जोत्ता जोत्दै मजाक
जोत्ता जोतै भाँच्यो है हलोको।
जोत्ता।
आजको चाहिँ यही खतम।
बाँकी भोलि गरिन्छ। यहाँ मैले बल्ल जोत्दा जोत्दै भाँचिहाल्यो है।
आज कोही आइँदैन।
आज उस्तै नि भाइटिकाको दिन, तर बिहानै आएर यो घाम सुरु हुँदाखेरि ठ्याक्क घाम लाग्यो कि अहिले। अनि यो घाम सुरु हुँदाखेरि चाहिँ हाम्रो काम पनि रोकियो, त्यही हो।
ठ्याक्क भान्साको छैन हे। हो त वैथी काटीबाट फिनिस भन्दा उता मलाई फिनिस भन्दा होइन कि होइन, वा वा फिनिस भन्दामा टिकटक कहाँबाट आयो।
त्यही त, आजलाई यति हो, राम्रै भयो कामदाम चाहिँ। हेर त यो भाइटिकाको लागि मार फुलहरू बारीमै। ल गाइज, फाइनल्ली हामीले जोत्यौँ। यो चाहिँ आधी खेत जोत्यौँ है, बिचमा भाँचिहाल्यो। जाऊँ भाइ, हामी घर जाऊँ। अनि बाँकी भोलि जोत्न आउँ न ल।
बिहान
फोन आयो, फोन आयो।
हो र होइन, अलार्म बज्यो हो, त्यो बन्द गर्नु न, त्यहाँ स्टप लेख्या होला नि त्यो।
सुभाषको फोनमा
फोन हान्ने आउनु।
घर।
ए अँ, त्यही अङ्कल नम्बर होइन त्यहीको खाइ, त्यहीको विदेश लाग्दैन सुभाष दाईको नम्बर,
विदेशबाट
अनलाइनबाट हो फोन। अँ त्यही हो। अब हामी चाहिँ घरतिर लाग्छौँ है केटाकेटी हो। अनि यो मेरो गाउँको हो। हामी यो ढुङ्गामा त बच्चामा चढ्नै सक्दैन थियो यार, अहिले त कति बच्चा आयो यो ढुङ्गा।
यहाँबाट आउँ,
यहाँबाट हामी यसो घर जानुपर्छ, यो बाटो उता पतिरबाट जाउँ न, यहाँ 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 यहाँबाट जाउँ न।
यहाँबाट त यार बाटो
कहाँ हो? लौ त्यो पहाडको बाटो।
यो गाँचो काट्नु छ भने देखा न यो तलसम्म
यसलाई गाजो भन्छ, घाँस हो होइन, जुन हरियो घाँस हो, यो काटेपछि सुकाएर राख्छन् कि, यसलाई चाहिँ गाजो भन्छ है। जो यहाँनिर यो यतापट्टि काटेको छैन, अर्कै मान्छेको होला होइन, यो काटेको छ नि, यो बिचमा साँधो हुन्छ के, साँधो भन्नाले के भन्छ त्यसलाई, सिमाना हुन्छ नि, देश विदेशको सिमाना जस्तो हाम्रो मेलाहरूको खेतबारीको सिमाना हुन्छ। अनि आफ्नो काट्छन् कि, अनि सबैको कसैले काटिसकेको छ, कसैको बाँकी छ आधी आधी।
भाग भन्छ भाग। यो हाम्रो उत्तोरियाको हो गाँचो होइन
अब यसो लाएर यो डाँडा काँडाको बाटो भइहाल्यो, चट्ट लाएर हेर केटाकेटी हो, इजी छैन। धनगढी काठमाडौँतिर सहरतिर भयो भने अहिलेसम्म निदाउँथ्यो होला, यहाँ कलेज भयो भने बिहान उठ्थ्यो होला। यहाँ ठिक्क घाम लाग्यो होइन, बिहान 6 बजे 7 बजीतिर आएर कामसाम भ्याएर मान्छे घर जानलाई।
यो
हाम्रो त अलि छिटो भयो किनकि गोरुको अगाडि लाउने त्यो खेतमा त्यो हुन्छ नि, के भन्छ, हलोसँग जोड्ने सय, हाम्रो भाषामा के भन्छ, सैलो हो क्या हो, जुवाको एउटा डाँठ भाँचियो र अनि घर जान लाग्यो है।
हामी बस्ने ओडार भन्ने यार यो यार
त्यो एउटा ठिक छ, त्यो पनि देखाउँला।
भात पकाएको छैन पहिलाको।
यहाँ कहाँ भात पकाइ खान्थ्यौँ, यो होइन माथितिर हो।
यो पनि घरमा खतरा एउटा छ नि फेरि।
त्यही त, यो सल्लाहको रुख है, यो रुखहरूमा चराहरू बस्या होला र गुलेलले हाल्न भनेर हामीहरू आउँथ्यो कि। अनि यो प्लेस नै छ क्या, एक एक ठाउँ नै एक एक पाइला नै मेमोरी भएर बस्या हाम्रो यहाँ चाहिँ है। हेर त, चट लाएर डाँडा काँडा रमणीय ठाउँ है। यहाँतिर तल यो खोला छ है, यो खोला खोला हुँदै त्यहाँ खोला, अनि माथि त्यहाँ, अनि यहाँ त गइन्न होला, जान मन थियो, यो बाँकी ठाउँमा चाहिँ जाने हो म। अनि त्यहाँको भिडियोहरू बनाउँछु। अहिले चाहिँ हामी
ओ जाने कि पिकनिक खान
कहाँ
टोलो कहाँ बजारमा लसुन त लाग्यो कति जाने जाने।
को जाने हुन् पिकनिक? हाम्रो ठाउँ कहाँ जाने नि त्यसो भए त कहिले जाने हुन्? 8 गते? ए पैसा कति उठा
हजार हजार रे बाह्र लिने भने न।
हो र? भनेपछि पिकनिक पनि गइन्छ मजाले, गोजीमा सुक्को त छैन, ऋण निकालेर जानु पर्ला। आज भाइटिकाको दिन है, मसँग पैसा पनि छैन यार, 700-800 रुपियाँ छ, त्यति दिने हो बहिनीहरूलाई। ओहो लाज हुने हो आज, साँच्चीकै पैसा छैन मसँग।
आवाज आइरह होला ल। यो मेरो भाइ यहाँ बस्थ्यौँ हामीहरू, पराई ओखर फुटाएर खाने ठाउँ हो, तर यहाँनिर त खाएन होला। यहाँबाट हेर,
यो कुकुर आयो, कुकुर हेर्न।
ए कुकुर, यहाँबाट ऊ गाउँ देखिन्छ। यहाँ यति हो क्या ठाउँ। अनि यहाँ गाउँहरू चाहिँ यहाँ माथितिर छ, यता माथि साइडतिर गाउँ छ हाम्रो। वडा कार्यालय कस्तो राम्रो बिल्डिङ बनाएर रहेछ अहिले त होइन। बिल्डिङ राम्रो बनाएको, झ्यालै हालेको छैन अझै, प्लाइवुड टाँसेको छैन क्या। अनि त्यहाँ तलतिर मेरो घर हो। त्यही हो। कस्तो लाग्यो? ठिक लाग्यो? ठिक लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। हाम्रो बारी धान बताउनु लाखान धान
राजु दाइ, राजु दाइ।
को हो यो बोल्ने चाहिँ को हो? आमामामा के छ भाइ? काजी काजी भाइ होइन त्यो। ल म धान बताएको भिडियो बनाउँछु। ओ कैलाश मानी आमै देखाउला भने त बनाउला त हो। हेर त यिनीहरूले लाज मान्या। ए के छ, म चाहिँ यहाँ है गाउँतिर